नमस्ते, म हुँ आवाजको दुनियाँ बमजन उदासी र विभिन्न भिडियो ल्याउने क्रममा यो भिडियो पनि तपाईहरु सामु उद्धृत गर्दैछु म, जुन कि आफ्नो पार्टनरसँग फर्स्ट सेक्स कसरी गर्ने र ध्यान दिनुपर्ने कुराहरू र यदि आफ्नो पार्टनर बीचमा फर्स्ट सेक्स हुँदैछ भने ध्यान दिनुपर्ने कुराहरू दुईटा कुरा mamata.com लैलैमा पनि अपुग छ। अहिले जतिसुकै अश्लील भिडियोहरू हेरे पनि दुईटा कुरा चाहिँ ध्यान दिनुपर्ने हुन्छ र यसमा पनि mamata.com लैलैले पनि भन्नुभएको छ, जुन कि त्यसमा पनि दुईटा कुरा छुटिएको छ क्या। त्यो कुरा म यहाँ उद्धृत गर्दैछु तपाईहरु समक्ष। यदि तपाईहरु बीचमा फर्स्ट सेक्स हुँदैछ भने पुरुष मित्र र महिला मित्रलाई पनि दुविधा हुने गर्छ र यदि आफ्नो पार्टनर बीच फर्स्ट सेक्स हुँदैछ भने ध्यान दिनुपर्ने कुराहरू पहिला चाहिँ तपाईको आफ्नो पार्टनरलाई, महिला मित्रलाई सोध्नुपर्ने हुन्छ कि मिस भएको कति दिन भयो। यदि फर्स्ट दिन, दोस्रो दिन, तेस्रो दिन र 4 दिन यदि त्यो भित्र भइरहेको छ, पिरियड भइरहेको छ भने चाहिँ हामीले सेक्स गर्नु हुँदैन, किनकि झन्झट र गर्भ रहन सक्छ र हामीलाई झन्झट र आपत आइपर्छ। यदि त्यो भएन भने चाहिँ हामीले ढुक्क साथ फर्स्ट सेक्स गर्न सकिन्छ। र पुरुष मित्रलाई पनि दुविधा हुन सक्छ कि सोचले भनेको जस्तो, उत्तेजित भएको जस्तो हुँदैन, कस्तो हो के हो भन्ने कुराहरू दुविधा आइपर्छ र महिलालाई पनि आइपर्ने गर्छ यो कुरा चाहिँ। र सर्वप्रथम चाहिँ यदि त्यो 4 दिनभित्रमा भइहाल्यो भने पनि अब सोध्नुपर्ने कुरा हुन्छ कि कहाँनिर मेरी स्टोप छ, कहाँनिर चाहिँ त्यसलाई डिस्पोज गर्ने कुराहरू छ भन्ने कुराहरू सोच्नुपर्ने हुन्छ। यदि 4 दिनभित्र भयो भने, त्यो पिरियडभित्र भयो भने चाहिँ, त्यो अवस्थामा भयो भने चाहिँ हामीले सेक्स गर्नु हुँदैन। अब अर्को कुरा, यदि महिला पनि फ्री छ, त्यो 4 दिन छैन, पिरियड भएको छैन भने ध्यान दिनुपर्ने पुरुष मित्रहरूले चाहिँ अब हामीले हतारले, हामीले जोसले, हाम्रो उत्तेजितले गर्दाखेरि चाहिँ महिलालाई पीडा हुन सक्छ। त्यो पीडा नदिउँ, किनकि त्यो पीडाबाट हल्का मुक्त गर्न चाहिँ पुरुष मित्रहरूले उत्तेजितमा आफ्नो पार्टनरलाई उत्तेजितमा ल्याउनु पर्ने हुन्छ, जुन कि उसको स्थान खेलाएर हुन्छ कि जे गरे हुन्छ कि उसलाई उत्तेजितमा ल्याउनु पर्ने हुन्छ। र यो कुरा बुझौँ कि हाम्रो नेपाली समाजमा चाहिँ छोरा या छोरीलाई भन्न सकिँदैन। त्यसले गर्दाखेरि हाम्रो छोरी या महिला मित्रहरू बिहेको दिन पहिलोचोटि बलात्कृत हुने गर्छ र त्यो बलात्कृत हुनेबाट छुटकारा पाउन चाहिँ दोस्रो ध्यान दिनुपर्ने कुरा चाहिँ आफ्नो पार्टनरलाई उत्तेजित ल्याउनको लागि स्थान खेलाएर वा चुसेर चाहिँ पार्टनरलाई उत्तेजित गर्न सकिन्छ हामीले। र फर्स्ट सेक्स महिलाहरूको लागि पीडादायक नै हुने गर्छ र गाह्रो हुने गर्छ र त्यसको लागि जति उत्तेजित स्थानहरू चलायो भने महिला उत्तेजित हुन सक्छ र पीडाबाट छुटकारा हुन सक्छ। र यदि अब फर्स्ट सेक्स भयो, अब त्यो 4 दिन पिरियड भएको 4 दिन छ भने गर्भ रहन सक्छ। त्यतिखेर बाहिर हामीले स्खलित गर्न सक्दैन र थाहा हुँदैन। अनि हामी चाहिँ अब पीडा हुने गर्छ क्या, महिला मित्रहरूलाई पीडा हुन्छ। अब कहाँ के गर्ने, अहिलेको जमानामा औषधि पनि आउने गर्छ। यदि औषधि खायो भने पनि धेरै रगत बग्ने हुन्छ। अब त्यसमा चाहिँ यदि धेरै रगत बग्यो भने फेरि सम्बन्धित ठाउँमा, त्यो औषधि पाउने ठाउँमै सम्पर्क गर्नुपर्ने हुन्छ र त्यसले अलि सामान्य हुन्छ। र अर्को चाहिँ कसैले पनि थाहा पाउने हुँदैन, जुन कि अरू भ्याकुमद्वारा हरेकद्वारा त्यसलाई डिस्पोज गरिन्छ। एक महिनाभित्र या कति दिनको टाइम हुन्छ, त्यो टाइमभित्र चाहिँ हामीले डिस्पोज गर्न सक्नुपर्ने हुन्छ, त्यसलाई फाल्नुपर्ने हुन्छ। यदि त्यो गरिएको खण्डमा हामी ढुक्कसँग फर्स्ट सेक्स गर्न सकिन्छ। हस् त, धन्यवाद।